1 लिटर पेट्रोल किन्दा तपाईँले सरकारलाई, व्यवसायीलाई, सबैलाई तिर्ने पैसा चाहिँ चान्चुन 90 रुपियाँ हुँदो रहेछ। त्यसैले यो डाटाबाट हामीले के बुझ्नु पर्यो भने तपाईँले 80 रुपियाँमा पेट्रोल किन्नुभयो भने 90 रुपियाँ चाहिँ जोडिने भयो, सरकारलाई ट्याक्स तिर्नुभयो। 80 रुपियाँको पेट्रोल सरकारले किनेर लिएर आयो भने 90 रुपियाँ चाहिँ तपाईँले सरकारलाई कर तिर्नु पर्यो। यसरी नेपाली जनतालाई ठगेर अहिले नेपाल सरकारले एनओसीले, नेपाल आयल कर्पोरेसनले 50 रुपियाँ आइसीको दरले इन्डियाबाट तेल लिएर आउँछ अनि त्यसको 80 रुपियाँ हुन्छ। यो 80 रुपियाँ हामीले ट्याक्स 90 रुपियाँ जोड्दाखेरि पनि 170 रुपियाँको दरले नेपालमा पेट्रोल पाउनु पर्ने हो, तर 219 रुपियाँ अझ बढेको छ भन्ने भनिन्छ। अनि त्यो पैसा कहाँ गयो? किन त्यत्रो पैसा लिएको? त्यो पैसा किन? त्यसैले मेरो प्रश्न के हो भने जनताको पैसा यो किसिमले लुट्न पाइन्छ? गणित मिलेन भन्ने कुरो मात्रै हो, हाम्रो हिसाब मिलेन। तपाईँको तेल महँगो पर्छ ठिक हो, तर यहाँ सस्तो र महँगोको प्रश्न होइन, प्रश्न ठगीको हो, प्रश्न फाइनेन्सियल क्राइमको हो, अपराधको हो। त्यो अपराध गर्न पाइन्छ कि पाइँदैन, प्रश्न त्यसको हो। साथीहरू, यहाँ गभर्मेन्टले ट्याक्स लिन्छ। हाम्रो इम्पोर्ट हुँदाखेरि पेट्रोलियम पदार्थमा 7 किसिमको कर लिँदो रहेछ। के के लियो भने कस्टम ड्युटी लिँदो रहेछ 25 रुपियाँ प्रति लिटरको दरले, अहिले त्यो घटाएर 12.5 रुपियाँ पारेको छ। तर हिजो अस्तिसम्म 25 रुपियाँ प्रति लिटरको दरले कस्टम ड्युटी भन्सारको दर लिन्थ्यो। त्यसै गरेर भित्र पस्ने बित्तिकै एक्साइज ड्युटी भनेर 10 रुपियाँ प्रति लिटरको दरले कर लिँदो रहेछ। त्यसपछि तेस्रोमा पोल्युसन ट्याक्स भनेर 1.5 रुपियाँ प्रति लिटरको दरले पोल्युसन ट्याक्स लिँदो रहेछ। चौथो नम्बरमा प्राइस स्टेबलाइजेसन ट्याक्स भन्दो रहेछ, मूल्य स्थिरीकरण कर, यो 3 रुपियाँ प्रति लिटर लिँदो रहेछ सरकारले। अनि रोड मेन्टेनेन्स चार्ज भनेर ट्याक्स भनेर 4 रुपियाँ प्रति लिटरको दरले यो पैसा पनि लिँदो रहेछ रोड बनाउनको लागि। त्यसपछि छैटौँ नम्बरमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स भनेर बुढी गण्डकी लगायतको इन्फ्रास्ट्रक्चर भनेर अर्को 10 रुपियाँ प्रति लिटर लिँदो रहेछ। त्यो अहिले 5 रुपियाँमा झरेको छ केही दिनदेखि, नभए पहिला 10 रुपियाँ नै थियो। र यो सबै जोडेर कति आउँछ त्यसमा सातौँ नम्बरमा भ्याट लगाउँदो रहेछ, 13% भ्याट लाग्दो रहेछ। त्यसो गर्दाखेरि सरकारलाई दिने हामीले जुन 1 लिटर पेट्रोल किन्दाखेरि सरकारलाई दिने कर चाहिँ 66 रुपियाँ एभरेजमा पर्दो रहेछ। कतै 68 रुपियाँ पर्ला, कसै 64 रुपियाँ पर्ला, डिस्टेन्स हेरेर। एभरेजमा मैले क्यालकुलेसन गरेको छु, 66 रुपियाँ कर प्रत्येक लिटर पेट्रोलमा। तपाईँले तपाईँको मोटरसाइकलमा 2 लिटर पेट्रोल हाल्दाखेरि 120 रुपियाँ सरकारलाई कर तिर्नुहुन्छ र त्यतिमा मात्रै नेपाल सरकार अडिएन। यो बाहेक उसले के लिन्छ त भन्दाखेरि चार्जहरू भनेर अर्को चार्जहरू केही लिँदो रहेछ। त्यो चार्जहरूमा ट्रान्सपोर्ट कस्ट, अम्लेशगञ्जबाट विभिन्न ठाउँमा अथवा काठमाडौँ डिपोबाट विभिन्न ठाउँमा पुर्याउने ट्रान्सपोर्टर्सहरूलाई 3 देखि 8 रुपियाँ पर लिटरको दरले ट्रान्सपोर्ट चार्ज दिँदो रहेछ त्यो ट्याङ्करहरूलाई। त्यो भनेको एभरेजमा 6 रुपियाँ पर्दो रहेछ 1 लिटरमा। अर्को डिपो अपरेसन कस्ट भनेर प्रति 1 रुपियाँदेखि 3 रुपियाँ डिपो अपरेसन कस्ट, त्यो कर्मचारीलाई, डिपोको कर्मचारीलाई भाडा, ब्याङ्कको लोन आदि तिर्नको लागि डिपोको लागि उसले 1 रुपियाँदेखि 3 रुपियाँ प्रति लिटरको दरले पैसा लिँदो रहेछ। गर्दाखेरि एभरेजमा 2 रुपियाँ डिपो अपरेसन चार्ज भनेर लिँदो रहेछ। र अर्को चार्ज छ डिलर कमिसन, जसले लगानी गरेको छ त्यसको निम्ति डिलर कमिसन भनेर 4.5 रुपियाँ, 3% कम्तीमा 3% भनेको छ कमिसन। अहिलेको भाउमा लगभग 6 रुपियाँ नै पर्ने रहेछ। अब अहिले त 7 रुपियाँ पर्यो, डिलर कमिसन अहिले 7 रुपियाँ पर्यो। डिलर कमिसन चाहिँ प्रति लिटर 3%को दरले, जति डिपो के अरे पम्प मूल्य हुन्छ त्यसको 3%, पम्प मूल्यको 3% भनेको अहिले 7 रुपियाँ जति पर्दो रहेछ। त्यो डिपोको कमिसन, डिपो सञ्चालकलाई कमिसन, अपरेसनलाई अर्कै यहाँ जोडिसकेका छ। र अर्को चाहिँ एनओसी अपरेटिङ कस्ट भनेर अर्को चार्ज लिँदो रहेछ। आयल निगम अपरेसन गर्नको लागि त्यहाँका कर्मचारीहरू, त्यहाँको सबै चिज सञ्चालन, अफिस सञ्चालनको लागि अपरेटिङ कस्ट भनेर 1देखि 2 रुपियाँ प्रति लिटर, एभरेजमा 1.5 रुपियाँ पर्दो रहेछ। पेट्रोल, डिजेल, मट्टीतेल सबैमा यो 1 रुपियाँ, 1.5 रुपियाँ एनओसी अपरेटिङ कस्ट भनेर लिँदो रहेछ 1.5 रुपियाँ प्रति लिटरमा। र अर्को लिकेज प्रोभिजन भन्ने अर्को रहेछ। त्यो लिकेज प्रोभिजनमा चाहिँ 1.5 रुपियाँ प्रति लिटरको दरले घट्छ, घट्यो पोखियो केही होला भनेर प्रति लिटर 1.5 रुपियाँ चार्ज पनि त्यहाँ थप्दो रहेछ। र अर्को ब्याङ्कहरूको ब्याङ्किङ ट्रान्ज्याक्सन गर्नको लागि ब्याङ्कको लोन हुन्छ होइन, किनकि 15-15 दिनमा नेपाल आयल निगमले इन्डियन आयल निगमलाई पैसा तिर्छ, त्यतिखेर पैसा पुगेन भने ब्याङ्कबाट उसले लोन लिँदो रहेछ। त्यो लोन तिर्नको लागि 50 पैसा प्रति लिटरको दरले ब्याङ्क ट्रान्ज्याक्सन चार्ज भनेर लिँदो रहेछ, प्रति लिटर 50 पैसाको दरले। यसो गर्दाखेरि लगभग एभरेजमा 17 रुपियाँ आउँदो रहेछ हाम्रो अर्को चार्ज आउँदो रहेछ सरकारले लिने तर ट्याक्स बाहेकको। दुईटा गर्दाखेरि लगभग 90 रुपियाँ हामीले ट्याक्स र यतापट्टि नन ट्याक्स चार्जेसहरू गरेर, योभन्दा अगाडि पनि हामीले भन्दै आएका हौँ पेट्रोलियम प्रडक्टमा ठगी छ, बदमासी छ र नेपालको सरकारले नेपाली जनतालाई बाध्यतामा पारेर घाँटी अँठ्याएर पैसा लिने ठाउँ हो नेपाल आयल निगम। किनभने उसले अर्को कम्पिटिटर आउन दिँदैन, प्राइभेट प्लेयरहरू छैनन्, आफैले कानुन र नियम बनाएर अहिलेसम्म नेपाली जनतालाई ठग्दै आयो पुरानो सरकारहरूले र अहिलेको सरकारले त्यसो गर्नु हुँदैन। यदि गरेछ भने पुरानो र नयाँमा भिन्नता हुँदैन। त्यसैले खालि I opening मात्रै मैले के गराउन चाहेको हो भने सरकारहरू सही दिशामा जानुपर्छ, सरकारहरू जनताको पक्षमा हो। पिपुलको पक्षमा तपाईँ के पनि गर्न सक्नुहुन्न भने तपाईँको सरकारको महत्त्व के हुन्छ? मलाई एउटा डाउट के लागेको छ भने उहाँहरूले सम्पत्ति अलि लुकाउनु भएको छ कि त्यसैले they are hiding their property, property केही हाइड भएको छ। किनभने जुन किसिमले कल्पनाभन्दा बाहिरको अस्वाभाविक किसिमको सम्पत्ति सार्वजनिक भएको छ मन्त्रीहरूको, यो अस्वाभाविक छ। यो अस्वाभाविक सम्पत्ति मलाई लागेको शङ्का के छ भने उहाँहरूले हाइड गर्नुभएको छ, केही सम्पत्ति उहाँहरूको अझ हाइड भएको छ, लुकेको छ। त्यसैले मेरो आग्रह के छ भने पहिला सम्पत्ति रियल, यो सम्पत्ति उहाँको रियल हो कि होइन भनेर पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनको लागि म मनी लाउन्ड्रिङ डिपार्टमेन्ट भन्ने छ हामीसँग, सम्पत्ति शुद्धिकरण विभाग, म त्यसलाई आग्रह गर्न चाहन्छु त्यसले सम्पत्ति, ट्रु सम्पत्ति, प्रधानमन्त्रीदेखि सबैको सम्पत्ति छानबिन गरोस्, त्यो ट्रु सम्पत्ति हो कि होइन। किनकि एउटा सम्पत्ति त सार्वजनिक भयो र सार्वजनिक नभएका सम्पत्ति पनि हुनुपर्छ भन्ने शङ्का लागेको छ। सम्पत्ति कमाउन पाइन्छ, त्यसमा दुई मत भएन, अझ साथीहरूले देखाउँदा हुन्छ, तर यो सम्पत्ति यति मात्रै छ भन्ने यस्तो स्थिति अहिले रहेन। उहाँहरूसँग थप केही पनि लुकाइएका, even if they are hiding the property, त्यो हेर्ने हामीसँग निकाय छ। त्यसैले मनी लाउन्ड्रिङ डिपार्टमेन्टलाई म आग्रह गर्न चाहन्छु उहाँहरूको सम्पत्ति थप छानबिन होस्, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई छानबिन गरोस्। त्यो इन्डिपेन्डेन्ट छ, यद्यपि फाइनेन्स मिनिस्टर अन्तर्गत आउँछ तर त्यो बढी इन्डिपेन्डेन्ट जस्तै छ, त्यसले छानबिन गर्न सक्छ। नम्बर 2, उहाँहरूले अहिले ठुलो धेरै पैसा देखाउनु भएको छ आफूसँग, करोड बिनाका त साथीहरू नै हुनुहुन्न, करोडौँ करोडको मालिक मन्त्रीहरू भएको देखिएको छ। उहाँहरूले आफ्नो सम्पत्ति पब्लिस गर्नुभएको छ, त्यसलाई सम्पत्ति देखाउनु भएको छ, तर इन्कम देखाउनु भएको छैन। त्यसैले यो इन्कम के हो भनेर हेर्ने काम चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्छ। उहाँहरूको इन्कम के अरे वेल्थसँग इन्कम म्याच गरेन भने त्यो चाहिँ हामी एलिसिट एसेट भनेर भन्छौँ, त्यो ठगीबाट प्राप्त भएको सम्पत्ति हुन्छ। त्यसैले तपाईँले इन्कम र वेल्थको जुन वेल्थ हो, जुन सम्पत्ति तपाईँले देखाउनु भएको छ, इन्कमसँग म्याच गर्छ कि गर्दैन, त्यसैले इन्कम हेर्नु पर्यो, भ्यालिड इन्कम छ कि छैन, त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने भएको हुनाले मैले अहिले तपाईँहरूकै माध्यमबाट आग्रह गर्न चाहन्छु, मन्त्रीहरूको सम्पत्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्कमलाई प्रुफ गरोस्। त्यो इन्कम प्रुफ हुन्छ कि हुँदैन, भ्यालिड इन्कमबाट त्यो सम्पत्ति आर्जन भएको हो कि होइन। र म त लिबरल भ्यालुमा विश्वास गर्छु, सम्पत्ति आर्जन गर्न पाइन्छ, किन करोड अरबौँ सम्पत्ति आर्जन गर्न पाइन्छ, तर तपाईँले त्यो इन्कम, त्यो वेल्थ इन्कमसँग जस्टिफाई हुनुपर्छ। यदि इन्कमसँग जस्टिफाई हुन सकेन भने त्यो एलिसिट एसेट हुन्छ, गैर कानुनी सम्पत्ति हुन्छ र त्यो राज्यले सिज गर्छ। त्यसैले मैले अर्को आग्रह अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एक्टिभ हुनको लागि आग्रह गरेँ, त्यो इन्डिपेन्डेन्ट निकाय हो।
र तेस्रो कुरो भनेको अहिलेका मन्त्रीहरू सुनौला हुनुभयो, तलदेखि माथिसम्म सुनै सुन लाएर बस्नुहुन्छ, उहाँहरूको सुनै सुन देखियो। त्यसैले मेरो आग्रह खालि शङ्का मात्रै, कतै उहाँहरूको कनेक्सन कृष्णबहादुर महराहरूसँग त छैन? यत्रो सुन आउँथ्यो, त्यो सुन कहाँ जान्छ भनेर हामी त खोजेका खोजै थियौँ त। कहिले 100 किलो सुन, कहिले 80 किलो सुन, कहिले 60 किलो सुन, कहिले को पक्रिने, कहिले कुन ट्रक पक्रिने आदि इत्यादि। यो नाटक, यो ड्रामा त राज्यले गरिरहेको थियो। त्यसैले त्यो सुन कहाँ गयो भने कतै कनेक्सन त छैन, खालि शङ्का मात्रै हो। मैले कसैलाई यहाँ ब्लेम गरेको छैन अहिले। त्यसैले म नेपालको पुलिस, अथेन्टिक पुलिस छ हामीसँग, सिआइबी छ, सिआइबीले अध्ययन गरोस्, अनुसन्धान गरोस्, कतै एयरपोर्टबाट झर्ने बित्तिकै सुन कता कता जान्थ्यो, कनेक्सन कहाँ कहाँ थियो, रासोपाका नेताहरूको कनेक्सन कृष्णबहादुर महराजीहरूसँग थियो कि थिएन, अथवा कुनै आपराधिक ग्याङसँग जसले सुन इम्पोर्ट गरेर कालो धन्दा चलाइरहेको थियो, त्यो कालो धन्दा चलाउनेहरूसँग, आपराधिक गतिविधि गर्ने मान्छेहरूसँग अहिलेका रासोपाका नेताहरूको कनेक्सन थियो कि थिएन, त्यो हेर्नुपर्छ। त्यसैले मैले सिआइबीलाई आग्रह के गरेको छु भने अहिले तपाईँहरूको माध्यमबाट उहाँहरूको सुन जुन 125 किलो, 125 तोला, 190 तोला भनेर जुन सुनबहादुर भइरहनु भएको छ, त्यो सुन एउटा एभरेज नागरिकले, ठुलो व्यापारी, असाध्यै धनाढ्य व्यापारीहरूसँग यसो 100 तोला, 20 तोला, 50 तोला हिरा गहना हुनु स्वाभाविक हो, तर काम केही पनि नगरेको, कोही गीत गाउँदै हिँड्ने, कोही जुलुस निकाल्दै हिँड्ने, अनि 190 तोला सुन चाहिँ कहाँबाट आउँछ भाइ? त्यसैले मेरो शङ्का मात्रै हो, यो शङ्का प्रुफ होस्, म गलत साबित हुँ, हाम्रो फेयर इन्कमबाट किनेको सुन हो यो भन्ने प्रमाणित होस्। म सिआइबीलाई आग्रह गर्न चाहन्छु, नेपालको पुलिसप्रति मेरो विश्वास छ, उहाँहरूले अनुसन्धान गरेर यसको कनेक्सन पत्ता लगाओस्, फोन कलहरू पत्ता लगाओस्, डिटेल पत्ता लगाओस् भनेर भन्छु म। अस्वाभाविक सुनको कलेक्सन जो साथीहरूले गरिरहनु भएको छ, यसको अध्ययन अनुसन्धान हुनु जरुरत छ। मन्त्रीहरू चाहिँ यङ पनि हुनुहुन्छ, उहाँले करोडौँ कमाउनलाई उहाँको आइडिया के हो कि त बिल गेट्स जस्तो नयाँ आइडिया क्रिएट गर्नु पर्यो, कि उहाँहरूसँग वेल्थ, अलरेडी वेल्थ प्रोडक्सनमा जानु पर्यो, उद्योग धन्दा चलाउनु पर्यो, होइन र कि त एकदम नाम चलेको सर्भिस इन्डस्ट्री उहाँहरूको केही हुनु पर्यो। तपाईँसँग पैसा कमाउने दुईटा मात्रै माध्यम हो भाइ, एउटा कि तपाईँले गुड्सको प्रोडक्सन गर्नु पर्यो कि सर्भिस बेच्नु पर्यो। यो दुईटा बाहेक तपाईँले जति पैसा कमाउनुहुन्छ, चाहे 1 रुपियाँ कमाउनुहोस् चाहे 1 अरब कमाउनुहोस्, त्यो फाइनेन्सियल फ्रड हो, त्यो इलिसिट एसेट हो।